नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। विगत केही दिनदेखि समस्यामा परिरहनु भएको आदरणीय कुमार दाईलाई चाहिँ हामीले उद्धारको निम्ति केही हामीले राहत होला कि दुई चार पैसा पनि उहाँलाई थप होला कि भनेर हामीले अभियान उठाइरहेको थियौँ र उठाइरहेको छौँ। र विशेष गरेर सहयोग गर्न चाहनुहुने मित्रहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरेर तपाईँहरू यदि होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ यसरी समस्याहरू बुझ्नुहुन्छ र मनदेखि नै तपाईँहरूले माया गर्नुहुन्छ र दुःखमा परेको साथीहरूलाई, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई पक्कै पनि तपाईँले साथ दिनुहुन्छ भन्ने र सानो तपाईँहरूको सहयोगले गर्दाखेरि कसैको होइन जीवन बच्छ भने र जीवन बचेर आफ्नो घर परिवारसँग मिलन फेरि पूर्ण मिलन हुन पाउँछ भने पक्कै पनि र आफ्नो घर परिवारसँग र आफ्नो देश फर्किन पाउँछ भने पक्कै पनि हामी किन चाहिँ सहयोग नगर्ने त, होइन र? हामीले सानो थोपा थोपा सहयोग गऱ्यौँ भने पक्कै पनि सब धेरै हुन्छ, समुद्र हुन्छ। त्यसैले गर्दाखेरि विशेष गरेर तपाईँहरू यदि कुमार दाईलाई सहयोग गर्न चाहनुहुन्छ भने म यहाँ तपाईँहरूलाई मैले फुल जानकारीमा फोन नम्बर र यहाँ तपाईँहरूलाई एउटा विशेष गरेर तपाईँहरूलाई जानकारी गराएर चाहिँ फोन नम्बर मैले राखिदिँदैछु र मेरा पर्सनल नम्बरहरू पनि तपाईँलाई वाट्सएप नम्बरहरू पनि राखिदिनेछु। र विशेष गरेर होइन उहाँ यसरी समस्यामा परिरहनु भएको छ र के कारणले र के विधिले उहाँ विगत यसरी समस्यामा परिरहनु भयो त, आज तपाईँहरूलाई मैले कुमार दाई प्रत्यक्ष रूपमा बोलिरहनु भएको भिडियो तपाईँहरूमा समावेश गर्न गइरहेको छु। पक्कै पनि आउनुहोस्, सुरु गरौँ।
मेरो घर चाहिँ शान्ति डाँडा। अहिले हाल मलेसिया छु। मलेसियामा जोरबारू थिएँ म। जोरबारूमा ड्युटी, सेक्युरिटी ड्युटी गर्दा गर्दै मेरो 3 महिनाको स्यालेरी नदिएको हुनाले म अहिले अब एम्बेसी धाउन थालेँ। एम्बेसी आएर एम्बेसी धाउने क्रममा मेरो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि अन्त वहीँ गाउँको दिदी हुनुहुन्थ्यो, इस्मा दिदी। इस्मा दिदी अब एक्सिडेन्ट भएपछि मेरो सहारा कोही भएन त्यहाँ। म इलिगल भएको कारणले गर्दाखेरि मेरो इलाज कहीँ पनि हुन सकेन। अनि त्यहाँ एकजना सेक्युरिटी भाइले सानो भिडियो हालिदिएको रहेछ फेसबुकमा। फेसबुकमा भिडियो हालिदिएपछि दिदीहरूले सबैजनाले थाहा पाउनु भएछ। थाहा पाएपछि मलाई मेरो उद्धार गर्नको लागि दिदी लिन जानुभएछ मलाई। बाटोमा भएको अवस्थामा दिदी जानुभएको थियो, मेरो उद्धार गर्नको लागि जानुभयो, लिएर आउनुभयो। अहिले मलाई ल्याएर राख्नुभएछ जहाजमा। उपचार सबै खाना बस्नदेखि लिएर उपचार सबै गरिराख्नु भएको छ। अब म नेपाल जानको लागि चाहिँ अलिअलि सबै दाजुभाइहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छ। सबैजनाले हल्का सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु, धेरै आशा राखेको छु। यही भन्दै तपाईँहरूसँग सानो सहयोग माग्दै तपाईँहरूसँग बिदा माग्छु।
हामीलाई पनि यस्ता समस्याहरू पर्दैन भन्न सकिन्न। त्यसैले गर्दा हरेक समस्याहरू नेपालीमा आइपरिरहेको हुन्छ र यस्तै बेलामा दुःख परेको र समस्या परेको बेलामा नै हामी नेपाली दाजुभाइहरू साथ तत्पर हुनुपर्छ र साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र हामीले पनि विशेष गरेर उहाँको लागि चाहिँ अभियान उठाइरहेको छौँ र विशेष गरेर उहाँलाई चाहिँ होइन चाँडोभन्दा चाँडो चाहिँ घर फिर्ती गराउने चाहिँ हाम्रो निर्णय भइरहेको छ र हामी छलफल गरिरहेको छौँ। यदि विशेष गरेर उहाँलाई कति के लगात लाग्छ भनेर मैले अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु होइन। विशेष गरेर तपाईँहरूले विशेष गरेर सहयोगी मनहरूमा चाहिँ यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर पुर्याइदिनु होला। नमस्कार, धन्यवाद। हजुरको दिन शुभ रहोस्, शुभ पलको कामना।